यो जुन गठबन्धन छ, यो गठबन्धनकै सरकार चाहिँ बन्छ र त्यसमा विधि र प्रक्रिया पुरा गरेर हामी चाहिँ यो चाहिँ जुन संविधानलाई जारी गरेको संविधानलाई कार्यान्वयन गर्नुको लागि आवश्यक सङ्घीय कानुन बनाएर यो चाहिँ तिनै तहको सरकारलाई नर्मल्ली चाहिँ यसलाई चाहिँ भनौँ न सबैको अधिकारहरू बाँडफाँड गरेर दिने कानुन बनाएर गरेर चाहिँ त्यसमा चाहिँ लग्नुको लागि हामी चाहिँ यो संविधान रक्षाको लागि बनेको यो गठबन्धन हो र संविधान कार्यान्वयन गराउनुको लागि र त्यसमा चाहिँ अलि नर्मल टाइम नआएसम्मको लागि चाहिँ हामीले चाहिँ यो गठबन्धनलाई कन्टिन्यू गरेर पछि चाहिँ आफ्नो बाटोमा चाहिँ पछि धेरै पछि चाहिँ सबै नर्मल भइसकेपछि अनि आ–आफ्नो एजेण्डा अनुसार जाला। पर अहिले चाहिँ हामी चाहिँ कन्स्टिट्युसन संविधान जुन हामीले चाहिँ जारी गरेको हो त्यो संविधानलाई अत्यन्तै यो चाहिँ भनौँ न त्यसलाई चाहिँ जरा गाड्नुको लागि गर्नुपर्ने काम हामीले चाहिँ गरिरहेका छौँ। सरकारको नेतृत्वमा अब चाहिँ हाम्रो चाहिँ यो भनौँ न लोकतान्त्रिक वाम गठबन्धनको चाहिँ उम्मेदवारहरू चाहिँ देशभरि नै चाहिँ भएको छ र सबै दलहरू घटक दलहरूको चाहिँ यो चाहिँ भनौँ न संसदीय दलको बैठक बसेर अनि त्यसमा चाहिँ अब चाहिँ लिडर्सहरू चाहिँ बसेर हामीले चाहिँ गर्ने कुरा त्यही हो। यो अर्थतन्त्रसँग चाहिँ सम्बन्धित जुन कानुनहरू छन्, आउटडेटेड भएका कानुनहरूलाई चाहिँ खारिजी गर्ने र चाहिँ भएकामा चाहिँ सुधार गर्नुपर्छ भने परिमार्जन गर्ने, संशोधन गर्ने, यी सबै कुराहरू अर्थतन्त्रलाई चाहिँ ठिक ट्र्याकमा लग्नको लागि सबैले काम गर्न सहज हुने गरिकन हामी चाहिँ यो भनौँ न आउँदो यो चाहिँ पार्लियामेन्टमा त्यस्ता बिल्सहरू लगेर अन्तर्क्रिया गरेर यो चाहिँ उद्योगपति व्यापारीहरूसँग, खुद्रा व्यापारीदेखि लिएर सबैसँग हामी अन्तर्क्रिया गरेर यो चाहिँ एकदम व्यवहारिक रूपमा यो चाहिँ नीतिलाई चाहिँ अगाडि बढाउनुको लागि हामी चाहिँ काम गर्छौँ।